गर्नको निम्ति हाम्रो प्रदेश सदस्य हुनुहुन्छ अनिल तामाङज्यूलाई यो स्टेजमा उपस्थित भइदिनु हुन र अनुरोध गर्न चाहन्छु। र जति पनि आजको यो कार्यक्रम संयोजक नगर अध्यक्ष हुनुहुन्छ हाम्रो कृष्णबहादुर चौधरी सरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र बागमती प्रदेशका सचिव हुनुहुन्छ राजु थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर कालीका संयोजक हाम्रो मौसम पन्तज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि र अनुरोध गर्न चाहन्छु। र यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर हाम्रो रत्ननगर 12 सालघारी टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ राजेन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र कुर्ची र यो ड्यास खाली रहन्जेलसम्म सम्पूर्ण अतिथिहरूलाई आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र खाली रहेन भने हजुरहरू यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरेर आज यो कार्यक्रम चाहिँ हामीले श्रम संस्कृति पार्टीको एउटा सानो बैठक जस्तै र कार्य समिति गठन जस्तै गरेर आज यो रत्ननगर 12बाट नै हामीले जति पनि श्रम संस्कृति पार्टीको पार्टीलाई विस्तार गर्दै सुरुवात गर्दै लाने जमर्कामा छौँ। त्यो कारणले हामी एकदम अगाडि बढ्दैछौँ। यहाँहरू सम्पूर्ण यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण यो सालघारी शाखाको टिम र टोलवासी साथै विभिन्न स्थानबाट र विभिन्न रत्ननगरको नगर वडाबाट पाल्नुहुने र विभिन्न स्थानबाट पाल्नुहुने सम्पूर्णमा पनि म एकदम यो श्रम संस्कृति पार्टीको तर्फबाट जय माटो भन्न चाहन्छु। र विशेष गरेर जय माटो भन्ने गर्दै गर्दा यो पहिला सुरुवातमा हो मेरो चाहिँ, मैले जय माटो भने र पहिला पहिला हामीले अर्को पार्टीमा लाग्दा जय नेपाल भन्ने गरेका थियौँ, अर्को पार्टीमा लाग्दै गर्दा जय अभिवादन पनि भन्ने गरेका थियौँ। र यसै गरेर यो पनि एउटा शीर्षक हो। त्यो कारणले गर्दा आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ सम्पूर्णमा एकदमै मेरो तर्फबाट शिर निहुराएर सम्मानको साथै हजुरहरूलाई एकदमै नमस्कार टक्राउन चाहेँ। र विशेष गरेर यो कार्यक्रम चाहिँ कुन तरिकाले चल्ने, कुन तरिकाले गर्ने भन्दा पनि अब हाम्रो टोल सुधार समितिको अध्यक्ष राजेन बाबुलाई पनि यथास्थानमै आएर आसन ग्रहण गरिदिनु होला, किनभने अब तपाईँको नाम वाचन भइसकेको छ र पछाडि हुनुहुँदा त फेरि अरूले नदेख्ला, कार्यक्रममै आसन ग्रहण गरिदिनु। र यो खास होला यो जति पनि अवसर पाएका छौँ, यो अवसर दिनुहुने केन्द्रका अध्यक्षज्यू र नगरका अध्यक्षज्यू, जिल्लाका अध्यक्षज्यू, सम्पूर्ण टोलका अध्यक्षज्यूहरूप्रति पनि म क्षमा माग्दै यो कार्यक्रमलाई एकदमै छोटो छोटो ढङ्गले चाहिँ हामी उपस्थित गराउँदै यो कार्यक्रमलाई सम्पन्न पनि गर्नेछौँ। र विभिन्न यहाँ मात्र नभएर विभिन्न ठाउँमा हामी कार्यक्रम सञ्चालन गर्ने जमर्कोमा छौँ। र त्यो कारणले गर्दा यो आजको कार्यक्रमलाई आफ्नो आफ्नो छोटो मन्तव्य कार्यक्रम राखिदिनु हुन, मन्तव्य राखिदिनु हुनको लागि चाहिँ हाम्रो प्रदेश सदस्य अनिल तामाङज्यूलाई पनि, अनिलजीलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छु। हस्त, धन्यवाद। र धन्यवाद गर्न चाहन्छु जति पनि यो आज मन्तव्य कार्यक्रम राख्दै गर्नुहुँदा विभिन्न।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय मित्र, हाम्रो श्रम संस्कृति पार्टीका शुभचिन्तक संगठक जितेन थिङज्यू। र आजको यो यस पार्टीको यो वडा गठनको कार्यक्रम यो भेलाका हाम्रा संयोजक रत्ननगर संयोजक कृष्ण चौधरीज्यू र हाम्रो यो वडा टोलका चाहिँ टोल कमिटीका अध्यक्ष राजेन तामाङज्यू र हाम्रो पार्टीका जिल्ला कमिटी सदस्य मौसम प्रजाज्यू लगायत पार्टीका सम्पूर्ण उपस्थित हाम्रा पुराना साथीहरू यहाँ अगाडि मैले देखिराखेको छु है, अगुवा श्रमदाता र उपस्थित यस रनपा 12 वडावासी दाजुभाइ दिदीबहिनी आमा बुवा समग्र मातृप्रेमी अथवा श्रम संस्कृति भनेर आफूलाई रुचाउने अथवा चिनाउन चाहने अथवा त्यो लाइनमा ऐक्यबद्धता जनाउन चाहने तमाम समग्र महानुभावहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार छ, धन्यवाद भन्न चाहन्छु, जय माता भन्न चाहन्छु। त हामीले तपाईँको के कुरा बुझ्न जरुरी छ भने म हजुरहरूसँग धेरै लामो कुरा गर्नेवाला छैन। हजुरहरू पनि अब हामीले अलि 7 बजे नै यो कार्यक्रम सुरु गर्ने भनेर हामीले तय गरेको हो, तर विभिन्न कारणवश हामी चाहिँ ढिला भयौँ, ठ्याक्कै 1 घन्टा ढिलो भयौँ। फेरि हजुरहरू आमाहरू, विशेष गरेर मैले यहाँ दाजुभाइ बुवा काकाहरूभन्दा पनि आमाहरू दिदीबहिनीहरू धेरै मैले देखेको छु। हेर्नुहोस्, उहाँहरू यसै त फेरि घरको कामले व्यस्त हुने मान्छे है, अनि त्यही माथि यो बिहानीको समय खाना पकाउन जानुपर्ने पनि होला, फेरि खाना खाइसकेपछि काममा जानुपर्ने नि होला होइन। त्यसो भए हुनाले हजुरहरूको त्यो महत्त्वपूर्ण समय मैले आफूले नराखिकन कुरालाई पनि फेरि अर्को समयमा तपाईँहरूसँग भेटघाट गरेर होइन, तपाईँहरूसँग एउटा चाहिँ नि राय सल्लाह भलाकुसारी छलफल होइन एउटा चाहिँ नि गर्ने बाचा गर्दै म छोटो कुरा मात्रै यहाँहरूलाई संक्षिप्तमा राख्न चाहेँ। समयको अभावले गर्दाखेरि हामीले जति सुकै छिटो गर्न चाहे पनि हामी ढिलो भयौँ। त्यसो भए हुनाले म थोरै मात्रै कुरा गर्न चाहेँ। आज हाम्रो चाहिँ नि यो रनपा 12 सालघारीमा होइन हामीले चाहिँ नि यो वडा कमिटी गठन गर्नको लागि हामी तत्पर छौँ। यहाँहरू हामी भेटघाट भइसकेका छौँ। त एउटै कुरा म के भन्न चाहन्छु भने हिजोको दिनमा पनि तपाईँको हामीले यस्ता धेरै भेलाहरू गऱ्यौँ, धेरै सभामा समावेश भयौँ होइन, तर यो अलिक पृथक छ। हेर्नुहोस् है, त्यो हिजोका दिनका कमिटीका भेला त्यो सभाभन्दा यो पृथक छ, यो फरक छ, हजुरहरूले यो बुझिदिनु होला। त्यहाँ चाहिँ तपाईँको भेला भइसकेपछि, गठन भइसकेपछि होइन, उहाँहरूले गर्ने प्रक्रिया गतिविधि अर्कै थियो भने हाम्रो प्रक्रिया गतिविधि अलिक भिन्न छ। हाम्रो के हुन्छ भन्दाखेरि अब यहाँ गठन भएपछि हामीले एक आपसमा सल्लाह गरेर हाम्रो कम्तीमा पनि हाम्रो गाउँ टोल होइन, टोला खोला छरछिमेकमा होइन, हामीले चाहिँ नि नामै श्रम छ नि होइन, श्रम गरेर हुने ठाउँसम्ममा हामीले सामान्य सरसफाइदेखि लिएर एउटा जनचेतनामूलक होइन तपाईँको चाहिँ नि कार्यक्रम हामीले सुचारू गर्नुपर्छ। हेर्नुहोस् है, मैले अरू विभिन्न कुराहरू मैले अहिले गर्न चाहिनँ, छोटो समय भएको कारणले गर्दाखेरि। हाम्रो पार्टीको नामै श्रम, श्रम संस्कृति, हामीले काम पनि त्यहीँबाट सुरु गर्छौँ। हेर्नुहोस्, सामान्य केही नभए पनि तपाईँको यही हामीले अहिले बसेको यो जुन चाहिँ घर छ, यो एउटा भवन जस्तो लाग्छ मलाई होइन, कहीँ केही नभए पनि हप्तामा आएर एकचोटि चाहिँ नि यही भवन सफा गर्ने, आफ्नो गाउँ टोल चोक होइन, बाटो अगाडि होइन, कम्तीमा पनि सरसफाइ भएर बस्ने पहिलो चरणको काम है। त्यसपछि हामीले अनि क्रमबद्ध रूपमा हामीले के के गर्नुपर्छ त हाम्रो आम समाजको लागि होइन, हाम्रो गाउँको लागि, हाम्रो ठाउँको लागि होइन, हामीले के के कुरा चाहिँ नि खोज्नु पर्दो रहेछ, जान्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले क्रमबद्ध रूपमा अगाडि हामीले खोज्नेछौँ, सर्च गर्नेछौँ, बुझ्नेछौँ है। र त्यसो भए हुनाले अब यो चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने अब हामी चाहिँ लगभग लगभग चाहिँ नि यो रनपाको 16वटै वडामा हामी यसरी वडा गठन गर्दै जाने हाम्रो एवं रीतिले अगाडि त्यो कार्यक्रमहरू छ, हामी त्यसरी अगाडि बढ्दै जानेछौँ। आज मैले यति नै कुरा राखेँ, धेरै कुरा म हजुरहरूलाई यस्तो उस्तो भनेर हामी चाहिँ नि फेरि त्यो हजुरहरूले सोच्नु भयो होला त्यो मिठो मिठो बोल्ने, झुट बोल्ने होइन, आश्वासन दिने त्यस्तो टाइपको हामी मान्छे होइन। हामी चाहिँ नि कम बोल्ने र केही गरेर देखाउनुपर्छ भन्ने, समाजलाई केही परिवर्तनतिर ल्याउनुपर्छ भन्ने सोच बोकेका मान्छे हामी। त्यसो भए हुनाले बोल्ने कुरा धेरै छन्, पछि त्यो चाहिँ नि काम सँगसँगै गरौँला होइन। यति भन्दै र म के भन्न चाहन्छु भने अन्त्यमा यहाँहरूलाई चाहिँ नि जुन अहिले यो रनपा 12 सालघारीको चाहिँ नि जुन नवगठित वडा कमिटी तपाईँहरूको चाहिँ नि संयोजक, उपसंयोजक होइन, तपाईँको चाहिँ नि कोषाध्यक्ष, सचिव, उपसचिव लगायत बाँकी समिति जतिजना तपाईँहरू बन्नुहुन्छ यहाँ बन्दै होला सायद, र उहाँहरूलाई चाहिँ नि अग्रिम बधाई होइन। यहाँहरूले चाहिँ नि आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो छरछिमेकमा एउटा प्रभावकारी चाहिँ नि होइन काम गर्नुहुनेछ होइन। श्रम संस्कृति भनेको के हो भन्ने कुरा उहाँहरूले बुझेर अनि समाजलाई बुझाउने प्रयत्न उहाँहरूले गर्नुहुनेछ। निरन्तर पार्टीसँग जोडिनुहुनेछ र समाजको काममा अग्रसर हुनेछ भन्ने आशा पनि गर्दै र यो नवगठित तपाईँको चाहिँ नि जुन वडा कमिटी बन्दै गरेको छ उहाँहरूलाई चाहिँ नि बधाई तथा धन्यवाद ज्ञापन गर्दै
ऊ त्यहाँ स्ट्यान्ड छ झुक्किने स्ट्यान्ड त्यहीँभित्र स्ट्यान्ड छ, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, स्ट्यान्ड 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 त्यही हो, हो त्यो।
तमाम उपस्थित यहाँ आदरणीय न्यायप्रेमी चाहिँ नि हाम्रो समाजप्रेमी यहाँ चाहिँ 12 नम्बर वडाका आमा बुवा दाजुभाइ दिदीबहिनी समग्रलाई चाहिँ नि नमस्कार भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, धन्यवाद।
धन्यवाद गर्न चाहन्छु जो आज श्रम संस्कृति पार्टीलाई एकदमै हत्तेमालो गर्दै आज यो अभियानलाई अगाडि बढाउँदै हिँडिरहनुहुने र अगाडि बढ्दै यो कार्यक्रम र यो पार्टीलाई हत्तेमालो गर्दै लागिरहनुहुने हाम्रो चितवन जिल्लाका प्रदेश सदस्य अनिल तामाङज्यूले जति पनि मन्तव्य कार्यक्रम उहाँको छोटो मन्तव्य राखेर जानुभयो, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँलाई एकदमै जोरदार ताली सम्मान गरिदिनु होला। र अतिथि आसन ग्रहणको लागि जिल्ला सदस्य कर्णबहादुर राईलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर जिल्ला सदस्य वीरबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर पञ्चकन्या उपभोक्ता समितिका उप अध्यक्ष रोमा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यथास्थानमा आइदिनु होला। र यो जति पनि हामीले खाता लिएर आएका छौँ र यो खाता र छोटो फुललाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि जो कोहीलाई पनि उठेर म्याडमहरू आइदिनु हुनको लागि पनि एकदम अनुरोध गर्न चाहन्छु। र आएर खाता लगाइदिनु होला। खाता लगाएर यो फुल चाहिँ हातमा वितरण गरिदिनु होला। आएर उठिहाल्नुहोस्, दुई तिनजना उठ्नु न, दुई तिनजना उठेर यो के अरे फुलमाला सहित खाता लगाइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर अतिथिको आसन ग्रहण पनि जारी नै राख्दै आजको यो कार्यक्रम राजीव तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय काका जितन थेमज्यू र श्रम संस्कृति पार्टीको रत्ननगर वडा समिति गठन कार्यक्रममा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिवर्गहरूमा र यहाँ यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थिति हुनुभएका सम्पूर्ण हाम्रा टोलवासी आमा बुवा दाजुभाइ सम्पूर्णमा टोल सुधार समितिको तर्फबाट सबैलाई नमस्कार अनि स्वागत पनि भन्न चाहन्छु। अब हिजोका दिनहरूमा चाहिँ नि यस्ता खालको कार्यक्रम हामीहरूले धेरै गऱ्यौँ, तर यो कार्यक्रममा मात्र सीमित भयो। सालभरिभित्र चाहिँ विकासको काम एकदमै जस्तो देखेको चाहिँ बस्ती छ, यो बस्ती चाहिँ सधैँ एउटा चाहिँ भोट ब्याङ्कको रूपमा जुन खालको चाहिँ काम गर्नुभयो पुराना हाम्रा दलका पार्टीहरूले चाहिँ भनेको तपाईँको अहिले गर्ने पार्टी देखेको श्रम संस्कृति पार्टी हो। यो जुन खालको चाहिँ काम हामीले यो बस्तीलाई भोलिको दिनमा राम्रो हुने खालको गर्दाखेरि चाहिँ हामीले जे गर्दै गयौँ भोलि हामीबाट आउने पिँढीले पनि त्यही सिक्ने हो। त्यही भएर होला अहिले हाम्रो यो पार्टी सानो होला, अहिले हामी थोरै छौँ होला, तर बिस्तारै यो पनि चाहिँ एउटा जस्तै रुख हुनलाई पनि एउटा बिउ चाहिन्छ, बिउबाट एउटा बिरुवा रोपिसकेपछि त्यही बिरुवा एक दिन विशाल रुख बन्ने हो। त्यसरी नै आज हामी थोरै छौँ, बिस्तारै यो पनि त्यसरी नै बढ्दै जानेछ र हामी एक अर्कालाई हातेमालो, साथ, सपोर्ट, माया, सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्दै म मेरो आफ्नो यो भनाइ यहीँ टुङ्गो सकाउन चाहन्छु। हस् त, धन्यवाद। जय माटो।
हाम्रो टोल सुधार समितिका अध्यक्ष रबिन तामाङज्यूलाई पनि धन्यवाद। छोटो मन्तव्य कार्यक्रम राखेर उहाँ बिदा भइसक्नुभयो र आसन ग्रहणको क्रममा हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गर्नको निम्ति आइपुग्नु भएको छ। जिल्ला अध्यक्ष लेखबहादुर पुन सर हजुरलाई पनि एकदम आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र जिल्ला जति पनि यो हाम्रो नगर सहसहयोग हुनुहुन्छ रिता विकाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि एकदम अनुरोध गर्न चाहन्छु। र यसै गरेर यो मन्तव्य कार्यक्रम पनि एकदम निरन्तर चलिरहेकै छ। समयको अभावले गर्दा एकदम छिटोभन्दा छिटो कार्यक्रम सघाउनु पर्ने भएकोले एकदम हामी निरन्तर कार्यक्रम मन्तव्य कार्यक्रममै जोड्दैछौँ। यो मन्तव्य कार्यक्रमको लागि फेरि पनि हाम्रो प्रमुख अतिथि जिल्ला अध्यक्ष लेखबहादुर पुन सरलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण यहाँ सिटमा बस्नुभएका माटोका सदस्य साथीहरू र यहाँ पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई जय माटो जय देश। समयले मान्छेलाई पर्खिँदैन, मान्छेले समयलाई पर्खिनुपर्छ भन्ने जस्तै म अलिकति केही कार्यव्यस्तताले गर्दा अलिक ढिलो भएँ, त्यसको लागि सरी माग्दै सम्पूर्ण साथीहरूलाई, माटो प्रेमी साथीहरूलाई एकदम हृदयबाट नै नमस्कार, शुभ बिहानी। साथसाथमा हिजो साथीहरूले खबर गरिसक्नु भएको थियो, तर पनि तपाईँहरूले माटो भने चिन्नु भएको छ, आउनुभयो, कतिपय आएर पनि गइसक्नु भयो होला होइन। त्यस कारणले सबैलाई थाहा छ हाम्रो हर्क साम्पाङज्यूको अभियन्ता श्रमदाता, हामी सबै श्रमदाता हौँ, हामी श्रम गर्नुपर्छ भन्ने नारा लागेर देशलाई बनाउने, 6 दिन आफ्नो लागि एक दिन देशको लागि भन्ने नारा लिएर हिँडिरहेको हामी अहिले हाम्रो साथीहरू, कति साथीहरू उहाँ दार्चुला पनि पुगेर आइसक्नुभयो, दुई टोली पुगेर आइसक्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। र साथसाथमा अहिले यहाँ यो कार्यक्रम सिद्धिने बित्तिकै म उहाँ माडी जाँदैछु, माडी पनि यस्तै भेला छ, नगर भेला छ, त्यहाँ अहिले भर्खर त्यहाँ पनि जानु छ। त्यसकारण।
गर्दाखेरि ढिलै भए पनि सम्पूर्ण साथीहरूलाई पार्टी सदस्यता लिनुहोस् र देशलाई बनाउने तपाईँ हामीले हो। अरू कोही यहाँ पाकिस्तानबाट, इन्डियाबाट, कतैबाट आउँदैन मान्छे। यो देशलाई बनाउने तपाईँ हामीले नै हो, तपाईँ हामी नै हो। यहाँ महाराजा, यहाँ माथि माथिका तह र तब्कामा बसेको मान्छेले आएर गर्दैन, यहाँ तपाईँ हामीले नै गर्ने हो। हेर्नुहोस्, कामलाई चाहिँ तपाईँले एक्सर्साइज भनेर गर्नुहोस्, काम काम जस्तो लाग्दैन। तपाईँले काम गर्नुभयो भने है त्यति मैले काम गरेछु भनेर त्यस्तो प्रकारले उ गऱ्यो भने हेर्नुहोस् आफूले आफूले मतलब भित्रबाट चाहिँ गर्नु मन लाग्दैन। त्यो कामलाई चाहिँ मैले एक्सर्साइज गरेछु भन्ने प्रकारले गर्नुहोस्, तपाईँलाई केही महसुस हुँदैन र काम गर्नुपर्छ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। साथसाथमा हेर्नुहोस्, यो देशमा हामीले कस्तो खालको प्रधानमन्त्री पायौँ, अचम्मको बेडा छ। हेर्नुहोस्, अब लिपुलेख, लिपियाधुरा, काला पानी हाम्रो हो भन्ने हामी गरिरहेछौँ। उसले प्रधानमन्त्रीले त के भन्छ, भारतको पनि नेपालमा जग्गा छ भन्छ बा। हो, हिजो भर्खर मधेसमा बसेको बच्चा बाबुआमा काठमाडौँ गएर राणा राजाहरूको चाहिँ खुट्टा ढोगेर दुई पैसा कमायो भन्दैमा, सरकार अहिले उसको हातमा पर्यो भन्दैमा सुकुम्बासीलाई हटाउनु पाइन्छ? को छ यहाँ सुकुम्बासी? कसले यहाँ जन्मिने बित्तिकै लिएर आएको हुन्छ जग्गा? दुःख गर्ने हो। यो सबै जमिन तपाईँ हाम्रै होइन, यो सबै जमिन तपाईँ हाम्रै त हो नि। के इन्डियाको हो, पाकिस्तानको हो, अमेरिकाको हो, चाइनाको होइन। यो देश हामी सबै, हामी यो तह तबका सबै कुरा मिलाएर जानुपर्छ। हेर्नुहोस्, अब अझै पनि तपाईँहरू कति सबै साथीहरू यहाँ बस्नुभयो होला। हामी हिजो भोट माग्दै आउँदाखेरि त्यही हो, तपाईँलाई अप्ठ्यारो लाग्ला नि, अध्यक्षले यस्तो भन्यो हामीलाई भन्ला। हामी आउँदा ल हजुर, म हात मिलाएको यस्तो अञ्जली भरिङबाट भोट दिनु है भन्दा घन्टी घन्टी भनेर तपाईँ हाम्रो अगाडि यहीँ पर हिँडेको हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस्? हो। ल हजुर, अञ्जली भरिङ पार्टीमा भोट दिनु होला हजुर भन्दा घन्टी घन्टी भनेर कराएको अब हेरिराख्नु भएको छ तपाईँहरूले। त्यो तपाईँहरू यो सबैले पनि नदिए पनि कसै कसैले घन्टीमा भोट दिनुभयो होला, सबैले नदिए पनि कसैले कता दिनुभयो होला। तर पनि अझै पनि हाम्रो सच्चिने टाइम छ, अझै पनि हामी बिग्रेछ भने केही पनि बिग्रेको छैन। तपाईँ हामी सच्यौँ र देश सच्चिन्छ। तपाईँ हामी नै बेकुफ भयो भने देश बिग्रिन्छ। त्यस कारणले गर्दा सकारात्मक भाग लिनुहोस्, भित्रबाट सकारात्मक भाग लिनुहोस्। नकारात्मक भाग लियो भने तपाईँ आफै टेन्सनमा हुन्छ, आफै जन्जालमा फस्छ, आफै कुञ्जनमा फसेर सबै फस्छ, त्यहाँबाट आफै नराम्रो काम गर्न थाल्छ मान्छेले। त्यस कारणले गर्दाखेरि जहिले पनि मान्छेले सकारात्मक सोच लिनुहोस्। तपाईँ कहीँ गएर पनि, के गर्दा पनि तपाईँ धोका पाउनुहुन्न। यो जस्तो मलाई महसुस हुन्छ मलाई चाहिँ, किन भन्दाखेरि हामी सकारात्मक सोचमा हिँड्छौँ, सकारात्मक सोचमा हिँडेपछि सकारात्मक सकारात्मक काम हुँदै जान्छ, स्टेप बढ्दै जान्छ मान्छेको। मलाई के थाहा थियो, म त पहिले म त उहाँ उमा पनि गएको हो, के अरे पाइप पनि गएको, के अरे पाइप बोकेर पनि उहाँ 42 किलोमिटरको टाढा त्यो पाइप पनि बोकेर काम पनि गरेर रैती बेचाको सहयोग पनि पैसा पनि सहयोग गरेर आएको मान्छे म। पहिलेदेखि हामी लागि परेको हो। तर मलाई थाहा थिएन कि म चितवनको अध्यक्ष हुन्छु भनेर। साथीभाइले माया गरेर म चितवनको अध्यक्ष भएँ हो। तर पनि मैले भन्दा राम्रो काम गर्ने, मैले भन्दा राम्रो गर्ने चिज आउनु भने तपाईँहरू भोलिको भविष्यमा हुनुहुन्छ। तपाईँहरू भविष्यको लागि यो जिल्ला सम्हाल्ने, वडा सम्हाल्ने, नगर सम्हाल्ने, प्रदेश सम्हाल्ने, केन्द्र सम्हाल्ने तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूभन्दा अरू चाहिँ छैन। कुरो बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला हामी आफै सुध्रियौँ, हामी आफै सुध्रियौँ। आफू सुध्रे पो अरूलाई सुधार्नु पाउँछ त। आफै सुध्रेको छैन, आफूले खाछ, आफै गरेछ, मेरो बालबच्चा सुध्रिन्छ, अनि मेरो घर सुध्रिन्छ, टोल सुध्रिन्छ, वडा सुध्रिन्छ, नगर सुध्रिन्छ, चितवन सुध्रिन्छ, अनि प्रदेश सुध्रिन्छ, नेपाल सुध्रिन्छ। तपाईँ आफै आफैमा चाहिँ तपाईँभित्र खोटो छ भने तपाईँ कहिले पनि सुध्रिनुहुन्न। त्यही माडीको कुरो, म चौधरीको बच्चा, म यहाँ अध्यक्ष हुनुपर्छ, म यो माडीको भनेर मलाई फोन आयो। फोन आइसकेपछि मेरो माडी पनि साथी छ, हेटौँडा पनि साथी छ, सालघारी पनि थुप्रै साथीहरू छ, मेरो टाढी पनि साथी छ। यसो अनुगमन गरेको पहिला राजावादी रहेछ, मजाले त्यो विक्रम पाण्डेलाई ठगेछ, थाहा छ। त्यहाँबाट फेरि अस्तिको चुनावमा चाहिँ फेरि रासपालाई सहयोग गरेछ। रासपाले भनेपछि त दिएन होला। त्यहाँबाट अहिले फेरि हामी भाडामा म मेरो बारेमा सोध्नु सबैलाई, म कस्तो छु, मलाई चाहिँ नगर प्रमुख चाहियो भन्ने खालको कुरा गर्नुभयो। त्यस कारण मैले अनुगमन गर्दाखेरि मैले त्यो लेभलको मान्छे देखेन। अनि त्यसलाई उहाँलाई मैले, हामीले पार्टी सदस्य सब ठुलो कुरो होइन, तपाईँहरू यहाँ आउँदा निष्पक्ष भावनाले आउने हो। मलाई अध्यक्ष चाहिन्छ, मलाई कोषाध्यक्ष चाहिन्छ, मलाई नगर प्रमुख चाहिन्छ भनेको त्यो भावमा आयो भने तपाईँको भाव छर्लङ्गै थाहा हुन्छ के। त्यस कारणले गर्दाखेरि हामी श्रमदाता हौँ। श्रमदाता भइसकेपछि हामीले के गर्नुपर्छ, त्यो पद र प्रतिष्ठाको लागि पछि भाग्ने होइन। कुरो बुझ्नुभयो? मैले पनि चितवन जिल्ला अध्यक्ष खाले मलाई अध्यक्ष दिनुपर्छ भनेको होइन, तर बाध्यतावश अध्यक्ष भएँ। भोलि गएर प्रदेशमा गइएला, कहिले केन्द्रमा गइएला, भोलि गएर खुम्चेर आएर टोलमै बसेला, नगरमै बसेला, आफ्नो ठाउँ छ। त्यस कारण पद र प्रतिष्ठाको लागि भागी दौडी हिँड्नेलाई चाहिँ यो ठाउँ खाली छैन। तपाईँलाई म अहिले क्लियर कट भनिदिन्छु, पदको लागि लोभले म यति गाउँ सम्हाल्छु, म यति गाउँ सम्हाल्छु, मलाई अध्यक्ष चाहियो, मलाई कोषाध्यक्ष चाहियो भन्ने व्यक्तिलाई त्यो होइन। हामीले अनुगमन गर्छौँ, अनि तपाईँहरूले पनि आफ्नो साथी कस्तो त्यो अनुगमन गर्ने, त्यसलाई अध्यक्ष बनाउने, कोषाध्यक्ष बनाउने, सचिव बनाउने, उपाध्यक्ष बनाउने, त्यस अनुसारले पद र प्रतिष्ठा भन्दा पनि काम गरेर हामी श्रमदाता हौँ। अघि नै मैले भनिसकेँ, 6 दिन आफ्नो लागि, एक दिन देशको लागि। कुरो बुझ्नु, 6 दिन के रे? एक दिन देशको लागि। यही नै हाम्रो अभियान हो। यही अभियानको लागि हामी हिँडिरहेका छौँ। धेरै ठाउँमा हामीले काम पनि गरिसकेका छौँ, काम गर्दैछौँ। काम कहिले सिद्धिँदैन, काम गर्दै जाने हो, गर्दै जाने हो, गर्दै जाने हो है। त्यस कारणले गर्दाखेरि सम्पूर्ण श्रम साथीहरूलाई चाहिँ तपाईँ जहाँ बस्नुहुन्छ, जे गर्नुहुन्छ, राम्रोको लागि गर्नुहोस्, नराम्रो लागि नगर्नुहोस्, खुट्टै नहाल्नुहोस्। भोलि तपाईँलाई यहाँ सानो लालचले भोलि तपाईँलाई ठुलो धोका हुन सक्छ। यहाँ सानो लालचले गर्दाखेरि होला 2 दिनलाई खुसी हुनुहुन्छ होला, कसैले 1 लाख रुपियाँ देला, कहिले 2 लाख रुपियाँ देला, कसैले 5 लाख रुपियाँ देला, कहिले 10,000 देला। एकछिन चन्द समयको लागि हो कि त्यो पैसा भनेको, चन्द समयको लागि खुसी हुन्छ, त्यहाँ 2 दिनपछि फेरि त्यही ग्राउन्डमा आउँछ। कसैले थाहा पाएर यताउता भइसकेपछि त्यो कहिले अफ हुँदैन। त्यही भएर आफ्नो मरललाई जहिले पनि अफ गर्नुहोस्। कसैको हामीले खाइएको छैन, कसैको हामीले पिएको छैन, कसैको हामीले केही पनि गरेको छैन भने खुल्ला साथीले हामी जहिले पनि छाती फुलाएर हिँड्छौँ। किन भन्दाखेरि हामीले कसैलाई ठगेको छैन, कसैलाई ढाँटेको छैन, कसैलाई मारेको छैन। त्यस कारणले गर्दा खुल्ला हिसाबले गर्नुहोस् र जहिले पनि बी पोजिटिभ, नो नेगेटिभ। जहिले पनि सकारात्मक सोच्दै हिँड्नुहोस्, नकारात्मक सोच्दै नहिँड्नुहोस् भन्ने भाव गरेको छु। र साथसाथमा सम्पूर्णलाई एकदम ढिलै भए पनि आएँ है। अब यहाँ टोल भेला होला के सदस्य कार्ड लिने केही होला, यहाँ कार्ड यहीँ छँदैछ, कार्ड लिने तपाईँ हामीले नै देश बनाउने हो। कुरो बुझ्नुभयो? हेर्नुहोस्, मेरो दाईहरू, दिदीहरू, आमाहरू, भाइ बहिनीहरू, हामीले गैनाकोटको मान्छे त यहाँ आउँदैन भनेपछि, हेटौँडाको मान्छे त यहाँ आउँदैन भनेपछि तपाईँको गाउँ कसले बनाउने? हामीले बनाउने? हाम्रो गाउँ हामीले बनाउने होइन, आफ्नो नगर वडा हामीले बनाउने होइन, नगर हामीले बनाउने होइन। त्यस कारणले गर्दाखेरि सबैले हृदय खोलेर हामी त अर्का श्रमको पार्टी, श्रम संस्कृति पार्टी भनेर छाती खोलेर लाग्नुहोस्। भोलिको दिन तपाईँहरूको नै छ यो देश चलाउने। तपाईँहरूले नै अब कस्तो जाऊँ कि नजाउँ, गरौँ कि नगरौँ, मेरो बुढाले गाली गर्छ, मेरो बुढीले गाली गर्छ, मेरो बाबाले गाली गर्छ, मेरो आमाले गाली गर्छ भन्ने मैले धेरै भाग सुनेको छु। कुरो बुझ्नुभयो? हामीसँग धेरै साथीहरू आएका थिए छन्, कसैले बुढाले गाली गरे रे, कसैले बुढीले गाली गरे रे। लाग्नु छ भने सबभन्दा पहिला तपाईँले सबभन्दा पहिला आफ्नो घर बनाउनुहोस्। कुरो बुझ्नुभयो? पार्टीमा हेरेर घर नबिगार्नुहोस्। म त फेरि त्यस्तो खालको मान्छे हो फेरि, त म त त्यस्तो खालको मान्छे हो, फ्रेस मान्छे। म कुनै पनि पार्टीमा आबद्ध थिएन। म अहिले यो श्रम शक्ति पार्टीमा आबद्ध भएको मान्छे। तपाईँहरू कुनै पार्टीबाट आउनुभयो होला, कुनै कताबाट आउनुभयो होला, आफ्नो विषय अलग छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला आफू ठिक हुनुहोस्, आफ्नो घर परिवार ठिक हुनुहोस् र अनि सबै ठिक हुँदै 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 जान्छ। त्यो भइसकेपछि आनन्द महसुस हुन्छ, आफूलाई आनन्द लाग्छ, आफूलाई खुसी लाग्छ। खुसी प्रकारले काम गर्ने हो, कसैको दबाबले काम गर्ने होइन। कसैको दबाबले तपाईँले काम गर्ने त्यो काम कहिले पनि सक्सेस हुँदैन। कुरो बुझ्नुभयो? ल, यति भन्दै मेरा प्रदेश कमिटीका सहसचिव र सदस्यज्यू र नगरका चितवनका सदस्य साथीहरू, सहसचिवहरू, सहको साथीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, श्रम शक्ति पार्टीको तर्फबाट र चितवनको तर्फबाट नमस्कार। जय माटो, जय देश।
धन्यवाद दिन चाहन्छु। धेरै धेरै उहाँलाई एकदमै अभिवादन टक्राउन चाहन्छु र जति पनि यो आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्दै यो देश हामीले आफैले बनाउनुपर्छ। देश बनाउनको निम्ति कसैको आवश्यकता पर्दैन। घर बनाउँदै जाँदा टोल बन्छ, टोल बनाउँदै जाँदा वडा बन्छ, वडा बनाउँदै जाँदा नगर बन्छ, नगर बनाउँदै जाँदा जिल्ला बन्छ, जिल्ला साथै केन्द्र बन्छ। यो देश बनाउने नि हामीले हो भन्ने अभियानमा लाग्दै यो मन्तव्य कार्यक्रम, छोटो मन्तव्य कार्यक्रम राख्दै बिदा भइसक्नु भएको छ। हाम्रो जिल्ला अध्यक्ष लेखबहादुर पुनज्यूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँलाई पनि एकदमै जोरदार तालीले सम्मान गरिदिनु होला। र यसै गरेर आज कार्यक्रम पनि एकदमै समय थोरै भएकाले मन्तव्य कार्यक्रम राख्नुहुँदा थोरै थोरै समय लिएर सम्पूर्णले राखिदिनु भए एकदमै उचित हुन्थ्यो होला जस्तो लाग्छ। समय थोरै लिइदिनु होला। र यसै गरेर जति पनि अतिथिको आसन ग्रहण गर्ने क्रममा रत्ननगर 12 सालघारी टोल समिति विकास समितिका पूर्व सचिव हुनुहुन्छ हाम्रो मायादेवी म्याम हजुरलाई पनि, मायादेवी बेकर म्याम हजुरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र यसै गरेर रत्ननगर 11 को शीतल टोलका अध्यक्ष मदन तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र यसै गरेर यो मन्तव्यको कार्यक्रम एकदम चल्दैछ र जति पनि उहाँहरूलाई टिका खाताको साथै सम्मान गरिदिनु हुनको लागि पनि म्याडमहरूलाई एकदमै आग्रह गर्न चाहे। अगाडि बढ्दै गर्नुहोला। र यसै क्रममा गर्दै बसिरहनुभएका बागमती प्रदेश सचिव हुनुहुन्छ राजु थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी अग्रज अग्रज श्रमदाताहरूमा जय माटो जय देश। अब पनि भाषणको खेती होइन, श्रमको खेती गर्नुपर्छ। मलाई लाग्छ कि यो पार्टीमा लागेको आज 4 महिना हुँदा म भाषणभन्दा पनि सायद मेरो यसरी स्टेजमा रोस्टमबाट बोल्दा आजै होला। म प्रायः बोल्ने गर्दिनँ, श्रममै ध्यान दिन्छु। त्यसैले मलाई चितवन जिल्ला।
रहनुभएका अगुवाहरूको निम्ति हामीले म राख्न जाँदैछौँ। हाम्रो श्रम संस्कृति पार्टीका मित्र हुनुहुन्छ कालिका नगरपालिकाबाट मौसम प्रजाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र चितवन जिल्ला श्रम संस्कृति पार्टीबाट कमिटीमा रहनुभएका जुन हाम्रो चितवन जिल्लाका पार्टीको टिमका अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्ष, सचिव लगायत जुन श्रममा चाहिँ आदरणीय रहनुभएका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित तपाईँहरू जुन श्रम संस्कृतिलाई माया गरेर आउनुभएका सम्पूर्णमा मेरो नमस्कार। आज हामी रत्ननगर वडा नम्बर 12 समिति गठनमा उपस्थित भएका छौँ। यसमा चाहिँ म कालिकाको तर्फबाट के भन्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टी भनेको कुनै बन्दुक बोकेर हतियार बोकेर हिँड्ने पार्टी होइन, एउटा बेल्चा बोकेर देश बनाउँछु भनेर हिँडेको पार्टी हो। हामी झिँगा फोहोरी बन्ने होइन कि हामी चाहिँ मौरी बनेर मह उत्पादन गरेर उत्पादन मह जसै मौरीले मह उत्पादन गर्छ त्यसरी नै हामी उत्पादन गर्छौँ भनेर त्यो सिद्धान्तबाट आएको पार्टी हो। जुन प्रकृति र संस्कृति प्रविधि हो हाम्रो मेन आधार भनेको। त्यसैले श्रम संस्कृति पार्टी अब धरानबाट चाहिँ सुरु भएको थियो भने अब बिस्तारै बिस्तारै हामी देशैभरि ठुलो मात्रामा श्रमको मात्रामा हामी उभिनेछौँ। योभन्दा अगाडि धेरै नेताहरूले झुटो आश्वासन गरेर हाम्रो जनताहरूलाई जुन दुःख दिएको थियो, अब हामी साँच्चीकै भाषण सँगसँगै कामको साथमा चाहिँ उपस्थित भएका छौँ। धरानमा पनि तपाईँहरूले सुन्नु नै भएको होला, सँगसँगै दार्चुलामा पनि काम कार्य भइरहेको छ। चितवन जिल्लामा पनि हामी श्रम संस्कृति दुई चारजनाबाट सुरु भएको, अहिले हामी चितवन जिल्लामा धेरै जस्तो सयौँ सयौँमा चाहिँ उपस्थित भएको छ श्रमदाताहरू। अब केही समयमा हाम्रो चितवन जिल्लामा पनि श्रमदाताको प्रभाव परेको जस्तो मलाई लाग्छ। विशेष गरेर आगामी दिनहरूमा हामी नेपाल बनाउने अभियानमा लाग्दै गर्दाखेरि हामी सम्पूर्ण श्रमदाताहरू एकजुट भई श्रम संस्कृति पार्टीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। जुन रत्ननगर वडा नम्बर 12को साथीहरूलाई।